आउनुहोस् हामीहरू बृहदारण्यकोपनिषदको आत्मानं चेत विजानीयात् अयमस्मीति पुरुषः किमिच्छन् कस्य कामाय शरीरम् अनुसञ्चरेत्, यो मन्त्रलाई आधार बनाएर विद्यारण्य स्वामीजीले तृप्तिदीप नामक प्रकरणमा जो विचार राख्नु भएको छ त्यो नै विचार गर्दै आइरहेका छौँ। त्यही विचारलाई अगाडि बढाउँ। प्रसङ्ग यो चलिरहेको छ, ज्ञानीले पनि आफ्नो प्रारब्ध भोग्नै पर्छ। ज्ञानीले पनि भोग्नु पर्ने रहेछ, अज्ञानीले पनि भोग्नु पर्ने रहेछ। गरेको कर्मको फल हामीहरूले पूर्वजन्ममा जो कर्म गरेका थियौँ ती कर्महरूमध्ये परमात्माले के गरिदिनु भयो भनेदेखि ल यो शरीरमा गएर तिमीले यो कर्मफल भोग भनेर निर्धारित गरिदिनु भयो। अब त्यसमा चाहिँ जसलाई त्यो बिचमा ज्ञान भयो, ज्ञान भएपछि चाहिँ त्यसलाई त्यो कर्मफल भोग्नु नपर्ने, अर्थात् त्यसमा सुख दुःख दुइटै हुन्छ नि। प्रारब्ध त के छ, सुखको पनि प्रारब्ध हुन्छ, दुःखको पनि प्रारब्ध हुन्छ। मनुष्य योनिमा सुख दुःख दुइटै भोग्नुपर्छ। मनुष्यदेखि इतर योनिमा दुःखको बहुलता हुन्छ, त्यहाँ पनि सुख हुन्छ। मनुष्यभन्दा उत्कृष्ट भनेको स्वर्ग इत्यादिमा सुखको बहुलता, दुःखको कमता, न्यूनता हुन्छ, सबले भोग्नै पर्छ। अब त्यसमा चाहिँ ज्ञानी भएपछि कर्मको फल भोग्ने कुरो त जस्दैन। ज्ञानी भएपछि के छ, किमिच्छन् कस्य कामाय शरीरम अनुसञ्चरेत्, यहाँ त यो कुरो आइरहेको छ। अर्थात् त्यो ज्ञानीलाई चाहिँ के छ भनेदेखि इच्छै हुँदैन, सन्तप्तै हुँदैन, तापै हुँदैन। त्यस कारणले यही विचार आइरहेको छ कि ज्ञानीलाई पनि केही न केही त हुन्छ, अर्थात् त्यसको पनि के छ, प्रारब्ध भोग्नै पर्छ, किन्तु फरक हुन्छ। त्यो फरक त यहाँ विवेचन हुँदैछ। अर्को चाहिँ के छ, ज्ञानीले प्रारब्ध भोग्छ भने, अर्थात् त्यो भोगमा प्रवृत्त, सुखको भोगमा या दुःखको भोगमा प्रवृत्त हुन्छ भने त्यसमा चाहिँ के छ भनेदेखि त्यस पछाडि त त्यसलाई के हुन्छ, त्यो बिल्कुल बेचैन हुन्छ होला, अर्थात् त्यो विक्षिप्त हुन्छ होला, ज्ञानको त्यो महिमा रहँदैन होला भन्दाखेरि रहन्छ पनि। अब रहन्छ पनि, यही प्रसङ्ग चलिरहन्छ पनि, तर पनि त्यसमा चाहिँ प्रारब्ध कर्मफल चाहिँ भोग्नै पर्छ। त्यस कारणले ज्ञानीले पनि प्रारब्ध भोग्नुपर्छ, किन्तु ज्ञानी यहाँ अज्ञानी जस्तो विक्षिप्त हुन्छ होला, अर्थात् त्यो प्रारब्ध भोगमा प्रवृत्त हुँदै हुँदै गएपछि ज्ञानी र अज्ञानीमा केही फरक पर्दैन होला, होइन। ज्ञानी चाहिँ जति प्रारब्ध भोग छ त्यति भोगबाट निवृत्त हुन्छ, अर्थात् त्यसलाई वैराग्य बनिरहन्छ ज्ञानको महिमाले, त्यो दृढ अभ्यासको कारणले। किन्तु अज्ञानी चाहिँ त्यही भोगमा नै प्रवृत्त भइरहन्छ। ज्ञानी चाहिँ प्रारब्ध भोग भोग्नको लागि प्रवृत्त हुन्छ, सुखको होस् या दुःखको होस्, किन्तु त्यसमा रम्दैन, अर्थात् त्यसमै हराउँदैन भनौँ न, त्यसमै विचरण गरिरहँदैन। अज्ञानी चाहिँ के छ, प्रारब्ध भोग भोग्नको लागि लागिरहन्छ, त्यसैमा नै भुलभुलैयामै भड्किरहन्छ, भुल्छ, अर्थात् त्यसलाई आफ्नो लक्ष्यको ज्ञानै हुँदैन। किन्तु यसमा त्यस्तो हुँदैन। यसमा चाहिँ के छ, प्रारब्ध भोग भोगुन्जेल बहिर्वृत्त हुन्छ, सुख दुःखको प्रारब्ध भोग छ, किन्तु त्यो त्यसमा भट्किँदैन, अर्थात् त्यो उल्झिँदैन, त्यसको यति विशेषता छ। अर्को चाहिँ प्रारब्ध भोग्दाखेरि जति भोग भोगिन्छ नि, भोगमा यस्तो छ कि तृप्ति नै हुँदैन। अरू भोगौँ अरू भोगौँ, धन प्राप्त गर्नलाई कसले हुन्छ त? जब धन प्राप्त गर्ने त्यो मान्छेलाई कहिले पनि तृप्ति नै हुँदैन। भोग भोग्नेलाई कहिले तृप्ति नै हुँदैन, अरू चाहियो अरू चाहियो, नयाँ नयाँ चाहिँ भोग चाहियो, त्यस्तो यस्तो हुन्छ। त्यसकारण ज्ञानीले पनि यदि प्रारब्ध भोग भोग्छ भने त्यसमा चाहिँ के छ भने त्यस्तै होला, त्यसमा चाहिँ के छ अलम वृत्ति बन्दै बन्दैन होला भन्दाखेरि होइन। त्यसमा चाहिँ के छ, त्यो ज्ञानीको प्रारब्ध भोग भोगुन्जेल मात्र त्यो केही क्षण त्यसमा लाग्छ, केही समय लाग्छ, तर पनि त्यो त्यसमा त्यो भट्किँदैन, भुल्दैन। किन? किनकि त्यसले आफ्नो मनलाई निगृहित गरेको छ, अर्थात् वशमा राखेको छ। कसरी वशमा राख्यो त? योगाभ्यास गरेर, ज्ञानको साधना गरेर। त्यसले के छ भनेदेखि आफ्नो बल मनलाई वशमा राखेको छ। त्यस कारणले त्यो व्यक्ति के हुन्छ, त्यो प्रारब्ध भोग भोग्दाखेरि प्रवृत्त हुन्छ, हुँदाखेरि अल्प भोग जति त्यसको प्रारब्धको फल छ त्यतिमा नै त्यो के छ सन्तुष्ट भएर त्यसलाई नै बहु मानेर, धेरै मानेर त्यो के छ अरू प्रवृत्त हुँदैन। अज्ञानीमा के हुन्छ, जति भोगमा प्रवृत्त हुन्छ त्यति नै भोगौँ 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 भन्ने यो वासना दृढ भइरहन्छ, किनकि त्यसको मन त्यो निगृहित छैन। निगृहित र अनिगृहितमा यति फरक भयो। ज्ञानीको साधकको मन के हुन्छ, त्यो साधनाको कारणले, योगाभ्यासको कारणले, आफ्नो मनलाई वशमा गर्नेको कारणले त्यो के हुन्छ, त्यो निगृहित हुँदाखेरि अल्प भोगलाई नै धेरै भोग मानेर, अर्थात् किन मान्छ त्यो? हेर्नुहोस् है, उसको विचारको परिपक्वता त छ। भोगे रोग भयो। अब भोगमा रोग हुँदाखेरि पनि किन प्रवृत्त भयो त? अब आउँदैछ, यसमा आउँदैछ कि प्रारब्ध पनि तीन प्रकारको प्रारब्ध हुन्छ, अनेक, अर्थात् एउटा इच्छापूर्वक हुन्छ, अर्को अनिच्छापूर्वक हुन्छ, अर्को परीक्षा प्रारब्ध हुन्छ। आजको यो आउँदैछ। त्यस कारणले के छ, काहीँ काहीँ चाहिँ के छ, प्रारब्ध त्यो इच्छा उत्पन्न गरेर गराइदिन्छ। त्यो जान्दाखेरि पनि यो नराम्रो काम है भनेर जान्छ, सबलाई उपदेश दिन्छ, तर पनि त्यसमा प्रवृत्त हुन्छ। त्यस्तो यस्तो आउँदैछ। त्यस कारणले भोगे रोग भयम त्यो जान्छ। यो चाहिँ के छ, भोगमा रोग हुन्छ। त्यो रोगको दृष्टिमा राखेर के हुन्छ, हो हो हो। अर्को चाहिँ भोग कस्तो, यो क्षणिक छ, अर्थात् कहिले पनि तृप्त हुँदैन, अरू कति प्रयास साध्य छ। अर्को चाहिँ अविवेकी के हुन्छ, प्रयास र प्रयास जो गरे गरे ल अब भोग्नु पर्यो, त्यसमा लागिरहन्छ। त्यस कारणले त्यो उसको विवेक नहुँदाखेरि त्यो के छ, त्यो भोगमा नै रमिरहन्छ, अलमवृत्ति हुँदैन अविवेकीलाई। विवेकीलाई चाहिँ के हुन्छ भनेदेखि त्यो प्रारब्धको भोग भोगेपछि त्यसबाट सन्तुष्ट भएर अलमवृत्ति गरेर त्यसमा रमाउँदैन, अर्थात् लागिरहँदैन, आफ्नो लक्ष्यमा लाग्छ। अब त्यसमा चाहिँ एउटा दृष्टान्त दिँदै हुनुहुन्छ, जसले आफ्नो मनलाई निगृहित गरेको छ, प्रारब्धको कारणले त्यसलाई भोग भोग्न परेको छ भने स्वल्प भोगमा नै तृप्त हुन्छ। यो विषयमा एउटा दृष्टान्त दिँदै हुनुहुन्छ। जसरी भनौँ न, कोही राजा छ, आफ्नो राज्य गर्छ, त्यो आफ्नो राज्यबाट त्यो तृप्त हुँदैन। भनौँ न, त्यो एउटा कोही गाउँको हो या सहरको धनाढ्य छ भने त्यसलाई म त यो पुरा सहरमा सबभन्दा धेरै धनी छु भनेर त्यो सन्तुष्ट हुँदैन, त्यसलाई अर्को देखाइदिन्छ। या यदि भनौँ, यदि प्रदेशमा छ भने, प्रान्तमा छ भने त्यो हुनुपर्छ, राष्ट्र हुनुपर्छ। राष्ट्रमा छ भनेदेखि एसिया द्वीपमा हुनुपर्छ। एसिया द्वीपमा छ भने पुरा बढ्दै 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 जान्छ। किन? त्यसमा हुँदै हुँदैन, त्यस तृप्ति हुँदैन। त्यसै गरेर अरू अरू पनि त्यसमा त्यो त्यस्तो छ। किन्तु त्यही त्यो राजा होस्, धनी होस्, कसैले त्यसलाई निगृहित गरेको छ, अर्थात् त्यो निगृहित गरेको के छ, राजालाई बन्दी बनाएर केही साल अर्को अर्को राजाले हराएर त्यसमा चाहिँ के छ, बन्दी बनाएर केही साल जेलमा राख्यो। राखेपछि त्यसले भन्यो, ल त राजा होस् तर पनि म एउटा तिमीलाई एउटा गाउँ दिन्छु भनेर तिमी आफ्नो प्राचीन समय यस्तै हुन्थ्यो। या आजभोलि के गर्छन् भनेदेखि केही व्यवसाय दिन्छन्, ल त्यो व्यवसाय गर गर भन्ने, या त्यो हो नाना प्रकारको उद्योग धन्दा दिन्छन्, नाना प्रकारको यो गर्दा रहेछन्। त्यस कारणले के छ भनेदेखि त्यो हो दिएपछि के हुन्छ, त्यतिले नै सन्तुष्ट हुन्छ। अर्थात् त्यसमा चाहिँ के छ भनेदेखि यो त्यसले जान्यो नि यस्तो यस्तो अनर्थ हुँदो रहेछ। त्यसै ज्ञानीले भोगमा अनर्थ हुन्छ भनेर जानेको छ विचारको द्वारा। त्यस कारणले जति भोग मिल्यो त्यतिबाट नै सन्तुष्ट भएर आफ्नो मनलाई समाहित गरेर आफ्नो लक्ष्यमा लगाउँछ। यसले त्यसमा चाहिँ के छ भनेदेखि अब त्यो हो बद्धमुक्तो महीपाला ग्राममात्रेण तुष्यति परैर्न बद्धो नाक्रान्तो न राष्ट्रं बहुमन्यते। त्यो कस्तो छ, कोही राजालाई बन्धनमा हाल्थ्यो, अर्को राजाले आएर के गर्थ्यो भनेदेखि बन्धनमा हाल्थ्यो, जेलमा हाल्थ्यो, हराएर त्यसलाई हाल्थ्यो। त्यस पछाडि के छ भनेदेखि ल तैँले आफ्नो जीविका गर भने एउटा गाउँ दियो। गाउँ दिएपछि के हुन्छ, त्यसैमा सन्तुष्ट रहन्छ। त्यसै गरेर त्यो ज्ञानी पनि के जान्छ, किन ओहो मैले बढाउँदै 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 गएपछि के भयो, राज्य बढाउँदै बढाउँदै गएको, मलाई नै जेलमा हालेर कति वर्ष कष्ट पाउनु पर्यो, यतिले सन्तुष्ट गर्यो। त्यसमा त्यसले देख्यो, कष्टता अनुभव गर्यो। ज्ञानीले पनि यस्तै अनुभव गर्छ। प्रारब्ध भोग चाहिँ भोग्छ, भोग्दाखेरि पनि त्यसलाई बढाउँ भन्ने भावना हुँदैन, जो त्यसैमा सन्तुष्ट भएर आफ्नो लक्ष्यमा लाग्छ। अब जसले विचार गरेको छैन, जसरी त्यो राष्ट्र एउटा राष्ट्रबाट सन्तुष्ट हुँदैन। अर्को चाहिँ के छ, परेर न बद्धो न आक्रान्तो, आक्रमण भएको छैन, बधेको पनि छैन, आफ्नो राष्ट्रलाई पनि धेरै मान्दैन। त्यसमा चाहिँ के छ भनेदेखि त्यस्तै गरेर जो विचार गर्ने व्यक्तिलाई चाहिँ के हुन्छ, जति पनि भोग भोगे पनि अलम बुद्धि हुँदैन, तृप्ति हुँदैन, भोगको आकाङ्क्षा जागिरहन्छ। त्यो विचारले जसले आफ्नो मनलाई परमात्मामा बाँधेको छ, निगृहित गरेको छ, स्वल्प भोगबाट पनि सन्तुष्ट भएर लक्ष्यमा लाग्छ विवेकको कारणले। अब त्यसमा त्यो छ भनेदेखि ज्ञानीले पनि भोग भोग्नु पर्ने और अज्ञानीले पनि भोग भोग्नु पर्ने, यो कुरो त जच्दैन। अब हेर्नुहोस्, भोग प्रारब्धको अधीन छ, त्यो आउँदैछ, यहाँ आउँदैछ, भोग प्रारब्धको अधीन छ, किन्तु पुरुषार्थ योगको अधीन छ। अर्थात् पुरुषार्थ के छ, अर्थात् जोड्नु, परमात्मा जोड्नु। अब कुन चाहिँ प्रबलता छ, प्रबलता के छ भनेदेखि त्यसमा यदि पुरुषार्थको प्रबलता छ भने त्यो प्रारब्धलाई पनि बदल्न सकिन्छ आदि आदि यस्तो यस्तो अनेक दृष्टान्त आउँछ। अर्थात् त्यो चाहिँ यदि के छ, प्रबल पुरुषार्थ छ भने त्यो प्रबल पुरुषार्थले प्रारब्धलाई पनि बदलिदिन्छ। अर्को चाहिँ के भन्छ भनेदेखि यो विषयमा अनेक महापुरुषले अनुभव बताएका छन्। अर्थात् जो तपस्या गर्छ, तपस्या गर्दाखेरि त्यो कष्ट हुन्छ, अर्थात् बस्दाखेरि तपस्या गर्दा कष्ट हुन्छ। त्यो तपस्वीहरूले चाहिँ के गर्छन् भनेदेखि तपस्याबाट नै आफ्नो प्रारब्धलाई पनि क्षीण गर्छन्, यस्तो यस्तो पनि बताउँछन्। किन्तु शास्त्रमा चाहिँ के छ, यहाँ यस्तो दृष्टान्त आउँछ कि त्यो बिल्कुल प्रारब्ध चाहिँ भोग्नै पर्छ, जति पनि गरोस्, अर्थात् उत्कट प्रकारको प्रारब्ध नभोगिकन जाँदैन। अब त्यस पछाडि यहाँ प्रश्न आउँछ, विवेकीलाई ज्ञानीलाई त्यो भोग्नुपर्छ, इच्छा हुन्छ, संसारको इच्छा हुन्छ, यो कुरो त जच्दैन। विवेक हुन्जेल, विवेक जागृत हुन्जेल, दोष दर्शन गरुन्जेल त्यसमा कसरी प्रवृत्त हुन्छ? प्रवृत्त हुनु पर्ने हो। विवेकी छ, दोष दर्शन गर्छ, तर पनि के छ, भोगकी इच्छा त्यसलाई कसरी हुन्छ त? सब जान्छ जान्छ। अब यो ज्ञानीको कुरो हुँदैछ, केवल पाण्डित्यपनको होइन, ज्ञानीको कुरो हुँदैछ। ज्ञानीले कसरी गर्छ त्यहाँ? यहाँ प्रसङ्ग ज्ञानीको चलिरहेको छ। किमिच्छन कस्य कामाय शरीरम अनुसञ्जरेत, किमिच्छनको कुरा इच्छा गर्दैन। अर्को चाहिँ त्यो हो वस्तुको इच्छा गर्दैन, भोक्ताको इच्छा गर्दैन, शरीरलाई लिएर सन्तप्त हुँदैन। यो प्रसङ्गमा यो कुरो आएको।
अर्थात् ज्ञानीले पनि प्रारब्ध भोग भोग्नुपर्छ, त्यो प्रसङ्ग यहाँ आएको छ। त्यस कारणले जसलाई के छ भनेदेखि विवेक चाहिँ भयो, अपरोक्ष अनुभूति भएको छैन, त्यसलाई चाहिँ होला रे, परोक्ष ज्ञानलाई चाहिँ होला रे, अपरोक्ष ज्ञानलाई कसरी हुन्छ त? दोष दर्शन गर्नेलाई त्यो कसरी भोगको इच्छा हुन्छ? भोगमा त भोगे रोग भयो भनेर शास्त्रकारले धेरै बताएको छ, देखिन्छ पनि। जो भोगमा लागेको छ रोगी रोगी हुन्छ, विक्षिप्त हुन्छ, नाना प्रकारको देखिन्छ। तर पनि विवेकीलाई त्यो किन हुन्छ, त्यो चाहिँ जच्दैन भनेर पूर्वपक्षीको यो प्रश्न छ। विवेकी भन्ने, ज्ञानी पनि भन्ने, त्यसलाई पनि इच्छा हुन्छ। फेरि इच्छा के हो? हामीहरू जस्तै भयो, हामीहरू अज्ञानी, त्यो ज्ञानीले पनि इच्छा गर्छ भनेदेखि त्यो ज्ञानी फ्यानी होइन, ढोङ्गी हो त्यो चाहिँ भनेर त्यो प्रश्न गर्दैछ। ननु प्रारब्ध कर्म प्राबल्यात् भोगेषु इच्छा भवेत् यदि इत्यत्र कर्मवशात् इच्छा भवेत् इति उक्तं तद अनुपन्नम। हजुरले भन्नुभयो नि कर्मको वशीभूत भएर त्यो के गर्छ भनेदेखि इच्छा गर्छ, अर्थात् आफ्नो प्रारब्ध कर्मको अधीन भएर इच्छा गर्छ। इच्छा विघातिने विवेक ज्ञाने सति तद उत्पत्ति असम्भवात्। त्यो इच्छालाई नाश गर्ने विवेक ज्ञान हुँदाखेरि इच्छा त हुनै सक्दैन। हजुरको यो तर्क ठिक छैन। के त ज्ञानी हुँदै होइन, अज्ञानी नै हो त्यो। ज्ञानी छ भने त्यसलाई इच्छा हुनु बेकार हो भनेर पूर्वपक्षी यो प्रश्न छ। हेर बाबु भनेर जवाफ दिइन्छ अर्को श्लोकमा। विवेके जागृति सति दोष दर्शन लक्षणे कथमारब्ध कर्मापि भोगेच्छां जनयिष्यति। अर्थात् दोष दर्शन लक्षणे विवेके जागृति सति, अर्थात् सारा संसारमा दोष दर्शन लक्षण विवेक हुँदाखेरि त्यो ज्ञानीलाई कसरी त्यो हो भोगेच्छां जनयिष्यति प्रारब्ध, अर्थात् प्रारब्ध कर्म त्यो ज्ञानीलाई कसरी भोगको इच्छा पैदा गरिदिन्छ? त्यो त जच्दै जच्दै नहुने कुरो हो। स्वप्रकाशे कुतो विद्या, अर्थात् स्वप्रकाशमा विद्या कसरी हुनसक्छ? यो यस्तो कुरो न आउँछ। त्यो वास्तवमा स्वयं प्रकाश आत्मामा अविद्या कसरी रहन सक्छ? रहनै सक्दैन। अर्थात् यदि छैन, रहन सक्दैन, आवरण कहाँबाट आयो त? विचार नगरुन्जेल रहिरहेको छ, विचार गरेपछि रहँदैन। त्यहाँ चाहिँ त्यसरी जवाब दिएको छ। उहाँ चाहिँ के स्वप्रकाश कुतो विद्या, स्वप्रकाशमा अविद्या कहाँ हुन्छ त? आत्मा स्वयं प्रकाश छ, त्यसमा त अज्ञान त हुनै सक्दैन। अज्ञानले गर्दाखेरि कसरी हुन्छ त? विचार नगरुन्जेल त्यो अज्ञान त्यहाँ छ, अनादिकालदेखि छ, किन्तु विचार गरेपछि हुँदैन। अर्थात् त्यो बिल्कुल रहनै सक्दैन। विचार भनेको त्यो स्वरूप विचार, शास्त्र विचार, अपरोक्षानुभूति लिनु पर्यो। अब त्यसमा चाहिँ के छ भनेदेखि त्यो तर्क त ठिक छ, हुन सक्दैन। जसरी त्यो यहाँ हिजो एउटा पण्डितजी आउनुभएको थियो, उहाँको चाहिँ के छ भनेदेखि प्रश्न यही थियो। त्यसमा चाहिँ के छ, हुनु हुँदैन, एक किताबै लेखेका रहेछन्, बिल्कुल यो शास्त्र विरुद्ध कुरो हो, यो प्रक्षिप्त श्लोक हो भन्ने कुरो आएको रहेछ। अर्थात् ज्ञानीले शिव पूजन गर्नु हुँदैन, त्यहाँ ज्ञानको प्रसङ्ग आएको रहेछ शिव पुराणमा। त्यस कारणले के छ भनेदेखि त्यो ज्ञानीको पुरा वर्णन भएको छ। भएपछि त्यहाँ पछाडि आएको रहेछ ज्ञानीले पनि शिव पूजन गर्नुपर्छ भन्ने प्रसङ्ग आएको रहेछ। यदि ज्ञान साधनामा लाग्यो, त्यो स्थिति भएको हो छैन भने, त्यो स्थितिमा रहन सकेको छैन भने त्यसमा अब त्यहाँ जोडेको छैन होला। उनले भने यो श्लोकै प्रक्षिप्त छ, यो श्लोक बिल्कुल ठिक होइन, यो प्रसङ्गमा यो कसरी आयो, कसैले जोड दियो, ज्ञानीले भएर त्यो काहीँ शिव पूजन गर्ने हो त, यो चाहिँ होइन भनेर भन्यो। होइन, त्यो स्थिति भएन त के गर्ने? अर्को चाहिँ के आउँछ भनेदेखि त्यहाँ देहमा अध्यास भएको छैन भने त्यो ठिक छ। यदि देहमा एकदम घृणित देहमा आत्मबुद्धि गर्छ भने त्यो पवित्र प्रतिग्रहमा भगवत बुद्धि राखेर यदि पूजा गर्छ भने त्यो के दोष भयो त? हुन यहाँ चाहिँ देहमा आत्मबुद्धि गर्नै नहुने, ज्ञानीले देहमा चाहिँ आत्मबुद्धि गर्छ, त्यो गर्दाखेरि चाहिँ दोष नलाग्ने पवित्र विग्रहमा यदि त्यो भगवत बुद्धि राखेर यदि पूजा गर्छ त के दोष हुन्छ, केही फरक पर्दैन। यस्तो यस्तो कुरो पनि आउँछ। त्यस कारणले त्यो स्थिति भएन भने त्यो शास्त्रमा के लेखेको छ, यस्तो गर यस्तो गर, आफ्नो स्थिति बनाऊ, अर्थात् शरीरमा आत्मबुद्धि नगर, अर्थात् त्यसलाई कसरी हटाउने त त्यो नाना प्रकारको आउँछ। किन्तु सिधा जो विचार त्यही धाराले विचार गर्ने हो भनेदेखि त्यही प्रश्न आउँछ। यहाँ पनि यही छ। दोष दर्शन लक्षण विवेक हुँदाखेरि त्यो ज्ञानीलाई त्यो प्रारब्ध कर्मले भोगको इच्छा कसरी पैदा गर्छ, त्यो छैन, ठिक छैन। अर्थात् त्यो अविद्या काम कर्म, अविद्याले कामना हुन्छ, कामनाले कर्म गर्छ। त्यो उसको ज्ञान भइसक्यो, भइसकेपछि के छ, कामना हुनु भएन, कामना भएन कर्म गर्ने, भोगको इच्छा हुन्छ, प्रवृत्त हुने, कसरी हुन्छ त त्यो? त्यो वास्तवमा त्यो सिद्धान्तले सङ्ग्रहमा चाहिँ के भनेको छ भनेदेखि त्यो ज्ञान भएको साधकलाई स्वरूपको आवरण रहँदैन, किन्तु विक्षेप त बनिरहन्छ। लेसा विद्याको पनि कुरो आएको छ, त्यो लेसा विद्याले त्यो प्रतीत भइरहन्छ, किन्तु स्वरूपको विषयमा सन्देह हुँदैन, त्यस कारण त्यसको प्रवृत्ति हुन्छ इत्यादि इत्यादि कुरो आएको छ। पूर्व पक्षले त्यो सामान्य रोगलाई त्यही हुन्छ, ज्ञानी ल ज्ञानी पनि यस्तो खाँदो रहेछ, भण्डारा खाँदो रहेछ, ल हेर आदि आदि भन्ने, औषधि खाँदो रहेछ भन्ने अब नाना प्रकारको जो आउँछ। त्यस कारणले त्यसमा चाहिँ के छ भनेदेखि यदि भूमिकारूढ छ है, भूमिकारूढ छ भने त्यो शुभेच्छा विचारणा तनुमांसा सत्वापत्ति असंशक्ति पदार्थाभाविनी त्यहाँ पुगेको छ भने तिनीहरूको प्रश्न ठिक छ, हुँदैन। तोरिएका अवस्थामा गएको छ भने हुँदैन, बिल्कुल हुँदैन। किन्तु त्यो अवस्थामा पुग्न सकेको छैन भने हुन्छ। त्यस कारणले अब यहाँ प्रश्न त हुन्छ, कसरी हुन्छ, अब भइरहेको छ के गर्ने, त्यसलाई भइरहेको छ कसरी गर्ने, जसरी भन्ने आजभोलि त यही छ, केवल शास्त्रको कुरो होइन। त्यो परीक्षण गर्दाखेरि केही देखाउँदैन यन्त्रले, नदेखाएपछि के हुन्छ, ए त्यो मानसिक छ, अच्छा मानसिकको आयो त कहाँ आयो, त्यसको उ गर्नु पर्यो नि, कसरी आयो त्यसलाई निकालिदिनु पर्यो। यदि मानसिकै रोग हो भने त्यसको उपचार गर्नु पर्यो, मानसिक मानसिक भनेर त्यो मान्दैन। ल त्यो बुझ्दै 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 गएर कहाँबाट त्यसको भित्र बसेको रहेछ, त्यसलाई निकाल्नु पर्यो। त्यस्तै यहाँ पनि छ। दोष दर्शने सत्यपि इच्छा जन्म सम्भविष्यति। दोष दर्शन हुँदाखेरि पनि त्यो भोगेच्छा हुन्छ। किन किन हुन्छ? अनेक प्रकारको प्रारब्ध हुन्छ। त्यस कारणले प्रारब्धस्य नाना प्रकारकत्वात् इति परिहरति, नाना प्रकारको प्रारब्ध छ। त्यस कारणले दोष दर्शन हुँदाखेरि पनि हुन्छ। सब जान्छन्। अब यहाँ आउँदैछ तीन प्रकारका प्रारब्ध हुन्छ। एउटा इच्छा पूर्वक भोग भोग्ने प्रारब्ध हुन्छ। इच्छा त गरेको छैन तर पनि भोग्नुपर्छ, अनिच्छाले हुने प्रारब्ध छ। अर्को चाहिँ के छ भनेदेखि अरूले भन्यो ल घुम्न जाउँ भनेर त्यसो घुम्न लिएर गयो, घुम्न पनि गयो। हाम्रो यहाँ कमलको के छ अरे, कोही उसको मित्र आएको रहेछ, ल घुम्न जाउँ भनेर गएको। घुम्न जाँदाखेरि के छ भनेदेखि खुट्टै भाँचियो, अब के गर्ने, परीक्षाले भोग्नु पर्यो, त्यो आदि आदि हुन्छ। त्यस कारणले के छ भनेदेखि यस्तो देखिन्छ भन्ने कुरो बताउँदै हुनुहुन्छ। नैष दोषो यत्तोनेक विधं प्रारब्धमिच्छति इच्छानिच्छा परीच्छा च प्रारब्धं त्रिविधं स्मृतम्। अर्थात् प्रारब्ध अनेक प्रकारको हुन्छ। एउटा चाहिँ के छ, ज्ञानीले इच्छा गरेर हुने, अर्थात् यो प्रारब्धले इच्छा पैदा गराइदिन्छ, इच्छा पैदा गराएर त्यो फल भोगाउँछ। अर्को चाहिँ इच्छा त छैन, अनिच्छाले नै भोग्नुपर्छ। अर्को चाहिँ अर्कोको इच्छाले भोग्नुपर्छ। नाना प्रकारको हुन्छ। त्यस कारणले अनेक प्रकारको प्रारब्ध हुँदाखेरि त्यो ज्ञानीलाई पनि हुन्छ। त्यही कुरोलाई सम्झाउँदा इच्छाजनक अर्थात् इच्छा पैदा गरेर भोग दिनेवाला प्रारब्ध, इच्छा पैदा नगरिकन अनिच्छाले नै भोग्नुपर्ने प्रारब्ध, अर्कोको इच्छाले भोग्नुपर्ने प्रारब्ध, तीन प्रकारका प्रारब्धहरू हुन्छन्। अब त्यसमा चाहिँ के छ भनेदेखि इच्छा प्रारब्ध, इच्छाले जानेर बुझेर त्यो हुने, अर्थात् यो काम उचित छैन, उचित छैन भनेर जान्दाखेरि पनि त्यो काम गर्छ भने त्यो के छ भनेदेखि त्यो प्रारब्धले नै इच्छा पैदा गरेर के गर्यो भनेदेखि त्यो कर्म गरायो अर्थात् भोग भोगायो। अब त्यो भन्छ नि, त्यो प्रारब्धले नै मान्ने हो भनेदेखि त्यो निषेध शास्त्र त बेकार जाने भयो नि भन्ने नै हुन्छ। जसरी कोही व्यक्ति के छ भनेदेखि त्यो झुट बोल्छ, ए मेरो प्रारब्ध छ त्यस कारणले झुट बोलेको भन्यो भने के गर्ने? या अर्को चाहिँ के छ, अर्कोको चोरी गर्छ भनेदेखि के छ, मेरो प्रारब्धले चोरी गरायो भने के गर्ने? अब त्यसमा चाहिँ के छ भनेदेखि अर्को त्यसै गरेर जति पनि निषेध शास्त्र छ, यदि प्रारब्धको अनुसार मान्यो त के गर्ने? यहाँ समस्या अत्यन्त जटिल छ। यो त्यो नानृतम ब्रूयात, अनृत नबोल्ने, अर्कोको धनलाई नलिने, अर्थात् अर्कोको स्त्री जनलाई वह कुदृष्टि नराख्ने, नाना प्रकारको आउँछ। त्यो भन्छ के भन्छ, त्यो हुँदाखेरि पनि कहीँ आएको छ भने, ज्ञानी पनि आएको छ भने, झुट यदि कहीँ निक्ल्यो भने त्यो के जानेर बुझेर त्यो स्वतः त्यो हुन्छ। अर्को चाहिँ संसार प्राप्तिको लागि र त्यसबाट हुने त्यो चाहिँ के छ भनेदेखि फरक पर्छ। अज्ञानीको चाहिँ के छ भनेदेखि संसार प्राप्तिको लागि नै झुट बोल्छ, अर्थात् आफूलाई त्यो कमाउनको लागि नै त्यो के बोल्छ भने अर्कोको धन ग्रहण गर्छ, नाना प्रकारको त्यो छ। ज्ञानीले यदि त्यो गर्यो भने त्यो ज्ञानै भएन, त्यो के छ, ज्ञानै भएन। त्यस कारणले फरक गर्नुपर्छ। प्रारब्ध प्रारब्ध भनेर सब त प्रारब्धकै भोगो, फेरि शास्त्र मर्यादा सारा भङ्ग हुने भयो नि, त्यो पनि आउँछ। शास्त्र मर्यादा साह्रैको साह्रै भङ्ग हुने भयो, त्यो निषेध शास्त्रै रहने भएन। त्यस कारणले त्यो अनेक प्रयत्न गर्दाखेरि पनि जो रुक्दैन त्यसलाई नै प्रारब्ध मान्नुपर्छ। जसरी कोही दुखी हुन चाहँदैन, रोग हुन चाहँदैन, सावधान हुन्छ। आजभोलि यति यति सावधान हुन्छन्, के हुन्छन् भनेदेखि 6-6 महिनामा सारा शरीरको त्यो परीक्षण गराउँछन्। परीक्षण गराएर के छ भनेदेखि त्यो शरीरमा केही प्रतिक्रिया हुन जाँदैछ भने त्यो पहिले थाहा हुँदो रहेछ, तर पनि त्यो भोग्नु छ, त्यो आउँदै आउँदैन रहेछ, के गर्ने? जसरी भनौँ न, हामीहरूको देशमा चाहिँ त्यति परीक्षण हुँदैन, त्यो सम्पन्न देशमा पनि त्यो देखिएको छ। सम्पन्न देशमा सम्पन्नशाली पनि पदमा बसेका, राष्ट्रपति पदमा बसेका नाना प्रकार, अब तिनीहरूले भोग्नु पर्छ, अर्थात् त्यो भोग चाहिँ भोग्नै पर्छ, अर्थात् कसैले रोक्नै सक्दैन। अब त्यसमा चाहिँ के छ, ठुल्ठुला डाक्टरको दिमागै काम गर्दैन, मत्त स्मृति ज्ञान मपोहनन्छ, दिमागै काम गर्दैन, भोग्नु छ भने दिमागै काम गर्दैन। त्यो बेलामा के छ, आफ्नो पासमा औषधि छ, सब कुछ छ, नाना प्रकार छ, दिमाग काम गर्दैन, त्यो भोग भोग्नु छ नि, अब त्यस्तोलाई लिनुपर्छ। नत्र भनेदेखि के छ, प्राय के गर्छ भने प्रारब्धको अगाडि गरेर सब गर्न चाहन्छ, त्यो होइन, त्यो जानेर बुझेर हो, अर्थात् आफैलाई धोका दिएको छ त्यो। त्यस कारणले यो चाहिँ अत्यन्त कठिन विषय छ यो। जसरी इच्छा प्रारब्धलाई देखाउँदै हुन्छ, जसरी के छ, जसरी कोही रोगी व्यक्ति छ, अपथ्य सेवन गर्नु हुँदैन, जान्छ यो खाँदाखेरि मलाई नोक्सान गर्छ, पच्दैन भनौँ न, ल पच्दैन, वायु गर्छ, गेडागुडी खाँदाखेरि कसै कसैलाई पच्दैन, त्यसमा चाहिँ अवस्था विशेषलाई पच्दैन रहेछ। अब मेरो एउटा कुरो गर्छ है, म पहिले थिएँ, अर्थात् यस्तो थिएँ कि यो जति पनि बुढाहरूलाई भन्थे यी सब बुढाहरू काम छैन, ऊ गर्छन्, अर्थात् बहाना गर्छन्, यो खानु हुँदैन, यो खानु हुन्छ भनेर सबलाई दोषै दोष देखाउँछन् भनेर भन्थे। त्यो पचाउने शक्ति हुन्जेल आफूलाई लाग्दै लाग्दैन थियो। अहिले के आयो भनेदेखि पचाउने शक्ति कम भएपछि हो त्यो त ठिक रहेछ। नाना प्रकारको जो हो अपथ्य अपथ्य, कसैलाई अपथ्य हुन्छ, कसैलाई पथ्य हुन्छ, किन्तु आफ्नो प्रकृतिको अनुसार पथ्यापथ्यको विचार गर्नुपर्छ। त्यसकारणले जानेर बुझेर पनि प्रारब्ध कर्म छ भने चाहिँ जसै कसैलाई वायु प्रधान शरीर छ, वायु बनिरहेछ, गेडागुडी बन्यो भने खायो भने वायु हुनु छँदैछ, एक त स्वयं वायु प्रधान छ त्यसको शरीर, त्यो पनि पेट भरेर खायो भने त के गर्ने, त्यसो हुन्छ। यदि त्यस्तो पनि छ भने विवेकी चाहिँ के छ भने त्यस्तो आफ्नो अनुकूल बनेको छैन भने जति खान्छ आधाको आधा खानु पर्यो। त्यो खाएर भयो भनेदेखि अर्को चाहिँ परिश्रम पनि गर्नु पर्यो नाना प्रकारको। त्यस कारणले जानेर बुझेर कहिलेकाहीँ चाहिँ के छ खाउँ न के छ त, अर्थात् त्यसमा चाहिँ जबरजस्त जो हुन्छ त्यसको प्रारब्धलाई जानेर जो गर्छ, अर्थात् खानु हुँदैन। जसरी त्यो डायबिटिज भएकालाई चाहिँ सुगर त्यो चिनी मात्रा खानु हुँदैन, धेरै खानु हुँदैन, पहिले बिल्कुल खानु हुँदैन भन्थे, आजभोलि अलिअलि खानुपर्छ भन्छ, नाना प्रकार त्यो बदलिँदो रहेछ। त्यस कारणले त्यो भयो भने त के छ त्यसमा, वास्तवमा त्यसमा क्षमता छैन, त्यो प्रारब्धले गर्दा हुन्छ। त्यसै गरी चोरी गर्नु, इन्कम ट्याक्स चोरी गर्नु, नाना प्रकारको जो हुन्छ, या जो हो घुस खानु, घुस खानेहरूलाई चाहिँ अनेक देशमा चाहिँ के रहेछ, जसरी कुनै देशमा भएको थियो त्यो धेरै त्यसले धन सम्पत्ति एकत्रित गरेको रहेछ, त्यसलाई फाँसी दिएको पनि ऊ सुनेको छ, त्यस्तो यस्तो हुन्छ। तर पनि के छ त्यो प्रारब्ध हुँदाखेरि ओहो भनेर जान्छ पनि, हो ठिक छैन, किन्तु जबरजस्त त्यो चोरी गर्छ। त्यसै गरेर अनुचित कार्य जति पनि छ, अनुचित कार्य त्यो हो कुनै व्यक्ति राजदरबारमा छ, कसैको सेवामा गरेर लागेको छ, त्यो लागेको व्यक्ति के छ आफ्नो स्थानमा रहनु पर्छ, त्यो अनुचित कर्म गर्छ भने, अनुचित गर्छ भने त्यो मालिकले त्यसलाई के गर्छ, अर्थात् निकालिदिन्छ या त्यो जेलमा हालिदिन्छ, नाना प्रकारको हुन्छ। या प्राचीन समयको अनुसार त्यो राजाको दरबारमा अनुचित कार्य मृत्युदण्डै दिन्थे, नाना प्रकार हुन्छ। अब त्यसमा जानेर पनि गर्छ त भनेदेखि त्यसमा चाहिँ इच्छा प्रारब्धले त्यसलाई जानेर त्यो गराएको छ। त्यस कारणले के छ भनेदेखि त्यो जान्दै जान्दै गर्दाखेरि त्यो इच्छाको प्रबलताले त्यो भएको हो। अपथ्य सेविन चौरा राजदार रता अपि जानन्त एव स्वानर्थ मिच्छन्त्यारब्ध कर्मतः। अपथ्य सेवन गर्नेलाई थाहा छ मलाई अनुकूल पर्दैन, चोरी गर्नेलाई थाहा छ म कतिचोटि बचौँला, 1000 चोटि बचौँला अरे, 1001 चोटिमा त फसिहाल्छन् त्यो, तर पनि गर्छन् त्यो। त्यसै गरेर राजदरता अर्थात् राजदरबारमा रत भएर के गर्छन्, अनुचित कार्य गर्छन्। त्यो वास्तवमा आफ्नो अनर्थ जानेर पनि गर्छन्। त्यो जान्दाखेरि गर्ने त्यो अनर्थ के छ, प्रारब्धको प्रबलताले हो भनेर यहाँ बताउँदै हुनुहुन्छ। त्यो त हटाउनु पर्ने नै भन्दाखेरि होइन, हटाउन सकिन्न यो। अपथ्य सेवादि इच्छाया प्रारब्ध फलत्वं कुतो अवगम्यते इति आशंक्य अपरिहार्यत्वात्, त्यसलाई परिहार गर्ने सकिन्न। यसमा अनेक दृष्टान्तमै बताउँछन् है। अब कसरी कसै कसैको त्यो के हुन्छ, प्रारब्ध यस्तो छ, यसले यसरी यसरी त्यो चोरी गर्छ भनेर त्यसमा चाहिँ कसैले आफ्नो बच्चाको जन्मकुण्डली देखाएछ, यसमा यस्तो यस्तो छ, यसले चोरी गर्नुपर्छ, त्यसले धर्मशास्त्रको ज्ञान गराइदिएछ, यो चोरी गर्दाखेरि यो हुन्छ, यो चोरी गर्दाखेरि यो हुन्छ, यो चोरी गर्दाखेरि यो हुन्छ भनेर त्यो के छ साह्रै अनेक त्यो चोरको त्यो दोष बताएपछि के छ भनेदेखि अब त्यसको चाहिँ त्यो प्रारब्ध कर्म फल भोग्न भोग आएछ, भोग्नलाई त्यो प्रवृत्त भएछ। त्यो भने राजाको यहाँ चोरी गर्न गएछ। राजाको यहाँ चोरी गर्न जाँदाखेरि त्यो बिल्कुल स्टोरमै पुगेछ। स्टोरमा पुगेपछि के भयो भनेदेखि त्यसले हिरा मोती सुन चाँदी नाना प्रकार त्यो देख्दै देख्दै ओहो यसमा त यस्तो दोष छ, त्यो सारा भन्दै भन्दै गएपछि के छ भनेदेखि सबलाई छोडेछ, यो ठिक छैन, यसको त प्रतिकार गर्नै सकिन्न। त्यो एउटा यो ठुलो फलामको त्यहाँ कराई रहेछ, कराई उठाए, यसमा त्यति छैन भनेर उठाएछ। उठाएपछि त्यो खटपट भयो, खट भएपछि त्यसलाई थाहा भयो, उहाँका राजदरबारीहरूलाई थाहा भयो, थाहा भयो ल यो चोर आएछ, यसले चोरी गर्यो। त्यसपछि राजाले त्यसलाई सजाय दिनलाई त सोधेछ, राजदरबारमा आएर स्टोरमा गएर साह्रै यो सब हुँदाखेरि यो फलामको कराईलाई मात्र किन लिएको त भन्दाखेरि सरकार मेरो प्रारब्ध यस्तो यस्तो थियो, त्यस कारणले यसमा यो यो दोष हुन्छ, यसमा यो यो दोष हुन्छ, मलाई पिताजीले सम्झाइदिनु भएको थियो, यसमा चाहिँ त्यति दोष छैन भनेर, अर्थात् त्यसमा अत्यधिक दोषबाट पनि त्यो बच्न सकिन्छ शास्त्रको सहाराले। त्यस्तो यस्तो कहानी आउँछ। त्यस कारणले त्यो अपरिहार्यलाई हटाउनै सकिन्न। न चात्रैतद्वारयितुमीश्वरेणापि शक्यते यत ईश्वर एवाह गीतायामर्जुनं प्रति। अर्थात् यो प्रारब्धलाई ईश्वरले पनि हटाउन सक्दैन। किन हटाउन सक्दैन? किनकि भगवानले भन्नुभएको छ गीतामा अर्जुनलाई निमित्त बनाएर हामीहरूलाई त्यो प्रारब्ध कर्म अवश्य भोग्नुपर्छ। त्यस कारणले अत्र अस्मिन् लोके अपथ्यादीन् इच्छन्ति इति एतत् कुत, अर्थात् यस्तो छ कि त्यो प्रारब्ध भोग्नलाई त्यो के हुन्छ, बिल्कुल जान्ने र पनि त्यो अपथ्य सेवन गरिदिन्छ। अर्थात् जसको सेवन गर्नु हुँदैन त्यसको सेवन गरिदिन्छ। कुन चाहिँ वचन हो त भन्दाखेरि गीताको वचन स्वयं राख्दै हुन्छ। तृतीय अध्यायको छ, सदृशं चेष्टते स्वस्याः प्रकृतेर्ज्ञानवानपि प्रकृतिं यान्ति भूतानि निग्रह किं करिष्यति। ज्ञानवान जो विवेकी ज्ञानवान छ, ज्ञानी छ, यस्तो पुरुष छ, स्वस्याः प्रकृतेः अर्थात् आफ्नो जो प्रकृति छ उसको अनुसार नै चेष्टा गर्छ। प्रकृति भनेको पूर्व जन्ममा गरेको पुण्य पुण्य रूप जो कर्मको संस्कार छ, त्यो वर्तमान समयमा के भयो भनेदेखि त्यो आविर्भूत भयो। अर्को आविर्भूत भएर ज्ञान छ, ज्ञानी छ, अर्थात् यो गर्नु हुँदैन भन्ने, त्यो पनि त्यो आफ्नो पूर्वजन्मको गरेको कर्मअनुसार प्रवृत्त हुन्छ। मूर्खको कुरो छोडिदियो, किम पुनर्मूर्ख, अर्थात् मूर्खले त के भन्ने, ज्ञानवान छ, सब जान्छ, सब जान्दाखेरि पनि त्यो प्रवृत्त हुन्छ। त्यस कारणले तस्मात् प्रकृतिं यान्ति भूतानि, अर्थात् पूर्वजन्ममा गरेको कर्मानुसार नै सारा प्राणी प्रवृत्त हुन्छन्। त्यसकारण निग्रह प्रवृत्ति निवृत्ति निरोधो मया अन्येन वा कृतः किम करिष्यति न किम करिष्यति, अर्थात् मैले होस् या अरूले होस् गरेको त्यो हो निरोध केही पनि हुँदैन, त्यो सारा त्यसैबाट हुन्छ। त्यस कारणले त्यो चाहिँ के छ, आफ्नो त्यो कर्मफल अवश्य भोग्नुपर्छ। अब त्यसमा चाहिँ प्रारब्ध कर्मको कुरो छ, सारै कर्मको होइन, प्रारब्ध कर्मको चाहिँ भोग्नै पर्छ, नभोगिकन त्यो निवृत्त हुँदै हुँदैन। अब त्यसमा चाहिँ अनेक दृष्टान्त दिइन्छ। यहाँ चाहिँ के छ भनेदेखि सब जान्नेहरू हाम्रो इतिहासमा एउटा नल राजा हुनुभयो। नल राजा युधिष्ठिर या राम भनौँ या दुर्वासा भनौँ इत्यादि इत्यादि जो सब जान्ने थिए, ज्ञानी थिएन, ज्ञानी थिए, तर पनि के थियो उनीहरूमा, के छ, दुर्वासामा क्रोधी आउने नाना प्रकारको थियो। त्यसमा नल राजा के छ, एकदम विद्वान, अर्थात् आजभोलिको जस्तो होइन, अर्थात् अनुचित कार्य गर्नु हुँदैन भन्ने उनीहरूलाई बिल्कुल ज्ञान थियो, ज्ञानी हुन्थे। तर पनि के छ भनेदेखि अब एकचोटि नल राजाले वह जुवा खेल्नु पर्यो। जुवा खेल्दै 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 नसा चढ्छ नि, जुवाको के नसा चढ्छ, नसा चढ्दै हार्दै हार्दै गरेपछि आफ्नो राज्यलाई नै उनले के दाउमा राख्दै, त्यो पनि हारे। युधिष्ठिरको जस्तै छ, यहाँ आउँदैछ, तिनैजनाको आउँदैछ। त्यसमा चाहिँ के छ फेरि वह हारेपछि त उनीहरूको शर्त युधिष्ठिरको जस्तै थियो, वनमा जानु पर्यो, उनको स्त्रीको वियोग भयो, अर्थ चाहिँ के सारथी कार्य गरेर आफ्नो जीविका चलाउनु पर्यो, अन्न पानीको अभाव भयो, नाना प्रकारको त्यो आउँछ। कहाँ राजा कहाँ यस्तो हुने। अहिले पनि त देखिन्छ नि, मैले त धेरै देखेको छु। खरबमा नाच्नेहरू अर्कोको घर उसमा मतलब घरमा काम गरेका छन्, त्यस्तो यस्तो देखिन्छ। प्रारब्ध थियो, प्रारब्ध हुन्जेल त्यो उनीहरूले त्यसरी भोगे, अब प्रारब्ध छैन त त्यस्तो हुन्छ फेरि। त्यो सुखको प्रारब्ध थियो त्यसरी भोगे, अहिले दुःखको प्रारब्ध त यस्तो यस्तो हुन्छ। त्यस कारणले त्यो कस्तो छ, तीव्र प्रारब्धस्य अपरिहार्यत्वे वचनान्तरम सम्मतिमा, अर्थात् तीव्र प्रारब्धलाई हटाउनै सकिन्न। त्यसरी युधिष्ठिरको पनि त्यो कुरो छ। युधिष्ठिरले के छ भनेदेखि जुवा खेल्न लागे, जुवा खेल्दाखेरि के छ आफ्नो राज्यलाई दाउ लगाइदिए। त्यसमा चाहिँ के छ, फेरि शर्त थियो कि वनमा गए, अरू त्यस पछाडि त्यो कष्ट भोग्नु पर्यो। अब समर्थशाली थिए पञ्च पाण्डव नै, द्रौपदीको चिरहरण भयो। अब त्यसमा चाहिँ के छ भनेदेखि वास्तवमा त्यो नाना प्रारब्ध भोग्नलाई कसैले पनि हटाउन सक्दैन। भगवान राम नै त्यो के छ भनेदेखि उहाँलाई चाहिँ के छ, अब त्यसमा चाहिँ अब यहाँ आउँदैछ, यसको आउँदैछ त्यो नल राजा जीवकोटीको, युधिष्ठिर राजा जीवकोटीको, भगवान राम चाहिँ ईश्वर कोटीको, त्यो एक कोटीमा त न राख्नुपर्ने, तर पनि उहाँलाई पनि के छ त्यो वास्तवमा त्यो सीताको हरण भयो, अरू वनवास जानु पर्यो, नाना प्रकारको हुनु पर्यो। त्यो के छ भनेदेखि अब त्यसमा चाहिँ त्यो ऋषिहरूले दिएको अर्थात् सीताको वियोग सहनु पर्यो, नाना प्रकारको छ नि त्यो श्राप दिएको छ, श्राप दिएको छ त फेरि उनलाई कसरी लाग्ने त्यस विषयमा अगाडि आउँदैछ। किनकि त्यो नियम पनि त बनाएको ईश्वरले बनाएको नि, त्यो ईश्वरले नियम बनाउँदाखेरि के छ भनेदेखि त्यसमा चाहिँ त्यो नियममा त्यो जसले नियम बनायो त्यसले पनि त बस्नु पर्यो नि। त्यस कारणले उहाँले पनि के छ अनिश्वरता आउँदैन भन्छ कि ईश्वर यदि ईश्वर समर्थशाली भएर पनि यदि त्यो के छ उसको प्रारब्धको अधीनमा रहनु छ भने त्यो अनिश्वर हुने भयो, ईश्वरै रहँदैन आदि आदि प्रश्न आउँदैछ। त्यस कारणले जो अवश्य भोग्ने जो कर्म छ त्यसलाई भोग्नै पर्छ, कसैले पनि प्रतिकार गर्न सक्दैन। अवश्यं भावि भावानां प्रतिकारो भवेद् यदि तदा दुःखैर्न लिप्येरन् नल राम युधिष्ठिरा। जो अवश्य भोग्ने जो भोग छ, दुःख छ, यदि प्रतिकार हुन्थ्यो भने समर्थशाली नल राजा, युधिष्ठिर राजा, त्यो भगवान रामचन्द्रजीले के गर्नु पर्यो भनेदेखि भोग्नु त नपर्ने, वनमा भड्किनु नपर्ने, अर्थात् त्यसमा चाहिँ के छ आरोप लाग्नु नपर्ने, सीताको हरण हुनु नपर्ने, सीताको पनि हरण भयो, नाना प्रकारको जो आउँछ। त्यसमा चाहिँ के छ उसमा आउँछ कि भगवान रामजीको कस्तो कस्तो विलाप हुन्छ, अर्थात् त्यो मानुषी लीला गरेको त्यो चाहिँ आउँछन्, त्यो बताउँछन्। त्यस कारणले चाहिँ के छ भनेदेखि यस्तो यस्तो अवश्य त्यो भोग्ने थियो। अर्थात् उनीहरूले चाहिँ के छ भनेदेखि त्यो ऋषिको श्रापलाई चरितार्थ गर्नलाई त्यो त्यो गरे भन्ने यस्तो यस्तो पनि कुरा आउँछ। त्यस कारणले अवश्य भोग्ने कर्तव्य भोग्नै पर्छ, त्यसलाई कसैले पनि प्रतिकार गर्न सक्दैन, ज्ञानीले पनि भोग्नै पर्छ। अब त्यसमा चाहिँ ईश्वरको विषयमा आउँदैछ कि यदि रामचन्द्रजीले पनि त्यो भोग भोग्नु भयो भने त्यो ईश्वर कोटीमा होइन, त्यो के छ जीव कोटीमा आउनुभयो। यो काहीँ चाहिँ ईश्वर भन्ने, काहीँ चाहिँ अब त्यो प्रारब्ध भोग्ने छ भने जीव कोटीमा ल्याउने, के हो यो कुरो? यो त कुरो जच्दैन भन्दाखेरि प्रारब्धस्य अपरिहार्यत्वे अर्थात् प्रारब्धको परिहार गर्न सकिन्न, हटाउन सकिन्न। तत्परिहार असमर्थस्य ईश्वरस्य अनिश्वरत्व प्रसङ्ग। ईश्वरै भएन, भगवान राम ईश्वर होइन, अनिश्वर हुनुभयो, हटाउन नसक्ने। हामीहरू जस्तो भने त्यो ईश्वर कोटीमा कसरी हुनुभयो त? त्यो नियम पनि उहाँले बनाएको। त्यस कारणले त्यो नियम बनाउँदाखेरि त्यो नियमको अनुसार चल्दाखेरि त्यसमा अनिश्वरता आउँदैन।
न चेश्वरत्वमीशस्य हीयते यावता तावता यतः अस्यम अवश्यं भाविता पेशामीश्वरेणैव निर्मिता। न च ईश्वरत्वं ईशस्य हीयते, अर्थात् भगवान रामचन्द्रजीको वनमा जानु, वनवास गर्नु, सीताको चिरहरण वा अर्थात् हरण हुनु, अर्थात् त्याग्नु इत्यादि नाना प्रकारको जो छ, त्यस कारणले त्यो उहाँको ईश्वरता रहँदैन। तावता न अर्थात् रहँदैन भन्दा होइन होइन, त्यो नियम बनाउने पनि उहाँ नै हुनुहुन्छ। ईश्वरले नै के छ, अवश्यम भावी कर्मको फल भोग्नुपर्छ भनेर नियम निर्माता उहाँ हुनुहुन्छ। त्यस कारणले त्यो दोष लाग्दैन। यतः कारणात् एषां दुःखादीनाम् अवश्यं भाविता अपि ईश्वरेण एव निर्मिता, अर्थात् यो गरेको छ भने त्यो दुःखको फल अवश्य भोग्नुपर्छ। अब त्यो ईश्वर अर्थात् त्यो भृगुबाट श्राप भएको थियो, सीताको वियोग हुन्छ भन्ने इत्यादि, त्यहाँ श्राप हुँदाखेरि त्यो चाहिँ के छ, उनीहरूको श्राप पनि के छ भनेदेखि त्यो नाना प्रकारको नाटक छ त्यहाँ हुँदाखेरि उहाँले नै निर्मित गर्नुभएको छ, त्यसले उहाँमा अनिश्वरता हुँदैन। त्यस कारणले इच्छापूर्वक त्यो भोग भोग्नुपर्छ। इच्छा प्रदान गर्ने प्रारब्धले इच्छा उत्पन्न गरेर भोग दिन्छ। यो कुरो आयो, के आयो? त्यो प्रारब्ध कसो? इच्छा उत्पन्न गरेर भोग दिने प्रारब्धले इच्छा उत्पन्न गरेर अनेक अनुचित कार्यमा प्रवृत्त गराएर भोग दिन्छ। किनकि अदृष्ट कर्म स्वतः फल दिन सक्दैन, दृष्ट उत्पन्न गरेर नै त्यो के दिन्छ भने फल दिन्छ। जसरी भनौँ न, हामीहरूको कोही अदृष्ट थियो, अर्थात् हाम्रो यस्तो कर्म थियो। अब कसरी के गर्ने भनेदेखि कोही चिज खाइयो, खाइयो भन्दाखेरि के छ, त्यो खाएपछि के छ, त्यो सबले खाए भनौँ न, ल त्यो हिजो खाएर खाजा खाएर ल सबले खाए। अब त्यो सबले खानेमा चाहिँ के छ भनेदेखि सबको त पेट खराब नै, त्यसमा चाहिँ कसैको एउटाको पेट खराब भएछ। त्यो के पेट खराब भएछ त्यसमा चाहिँ कारण के छ भनेदेखि त्यसको अदृष्टले त्यो दृष्ट उत्पन्न गरेर त्यसमा के फल दियो। अर्थात् त्यो अदृष्ट दिएको त अदृष्टले नै, निमित्त के बनायो, त्यो दृष्टलाई बनायो, दृष्टलाई निमित्त बनाएर त्यसले फल दियो। त्यस कारणले त्यो अदृष्ट दृष्ट उत्पन्न नगरिकन फल दिन सक्दैन। त्यस कारणले जो अदृष्ट के छ, इच्छा उत्पन्न गरेर फल दिन्छ, त्यसलाई त्यो इच्छा प्रारब्ध अर्थात् इच्छा प्रारब्ध, इच्छा उत्पन्न गरेर फल दिने वाला प्रारब्धलाई इच्छा प्रारब्ध भनिन्छ। अर्को अनिच्छा प्रारब्ध अर्थात् चाहन नचाहेको तर पनि हुन्छ। ल के हुन्छ भनेदेखि त्यो वास्तवमा यस्तो यस्तो आउँछ, त्यो नचाहिकन पनि त्यो कर्म गर्छ, चाहेर होइन। त्यसमा चाहिँ कारण के रहेछ, कुन कारणले त्यो हुँदो रहेछ, त्यसमा चाहिँ आउँदैछ। एवं सप्रपञ्चम इच्छा प्रारब्धम अभिधाय अनिच्छा प्रारब्धम वक्तुम आरभते, अर्थात् इच्छा प्रारब्धको विस्तार गर्नुभयो। अब अनिच्छा प्रारब्धलाई बताउँदै हुनुहुन्छ, गीतामा नै ल्याउँदै हुनुहुन्छ। गीतामा जो बताएको छ, प्रश्नोत्तराभ्यामेवैतद् गम्यतेऽर्जुन कृष्णयोः अनिच्छापूर्वकं चास्ति प्रारब्धमिति तच्छृणु। अब अर्जुनले प्रश्न गर्नुहुन्छ, त्यो पाप कर्म गर्न चाहँदैन, पाप कर्म गर्न नचाहँदाखेरि पनि पाप कर्म हुन्छ, कसले गराउँछ त्यो? त्यो प्राय के हुन्छ भनेदेखि संस्कारी जन पाप कर्म गर्न चाहँदैन, तर पनि पाप हुन्छ। झुट बोल्न चाहँदैन, तर पनि झुट मुखबाट निस्किन्छ। त्यो को गराउँदो रहेछ? आजभोलि त झुटको के छ, त्यो मोबाइलमा थाहा हुँदो रहेछ। म चाहिँ के छ त्यो मेरो उहाँ छो काशीमा रहन्छौँ, त्यहाँ भन्छन् कि गल्लीमा त्यो केही स्वल्प स्वल्प पिरेका छन्, त्यहाँ बस्दा हामीहरू जाममा फँसेका छौँ।
अब कहिले आउने थाहा नै छैन, त्यहाँ सोल्पा बसेर पिइरहेका छन्। त्यो टेलिफोन आउँदाखेरि उहाँ जाममा फसेको भन्छन्, नाना प्रकारको त्यो हुन्छ। त्यो होइन, तिनीहरू त जानेर बुझेर हुन्छन्। कहिलेकाहीँ के छ, मुखबाट यस्तो निस्किन्छ। अब त्यसमा चाहिँ के हामीहरूको निस्क्यो भने के गर्ने त? कहिलेकाहीँ त्यो हुन्छ, त्यसलाई त्यो विवेकी चाहिँ ओहो मेरो मुखबाट यस्तो निस्क्यो, यो त गलत हो, प्रायश्चित गर्नु पर्यो या उसकोबाट क्षमा माग्नु पर्यो। त्यसबाट बिस्तारै बिस्तारै के हुन्छ, त्यो संस्कार त्यो रहँदैन, नत्र त्यही संस्कार भइरहन्छ। विवेकीमा चाहिँ के छ, गल्ती भयो त्यो ओ मेरोबाट गल्ती भयो भन्छ। अविवेकी छैन, गल्ती कसरी हो, त्यो हो, यो गर्नुपर्ने हो, परिस्थितिले गराएको, यो गल्ती कहाँ मानिन्छ त्यो भन्छ। त्यस कारण
प्रायश्चित्त कसरी हुन्छ गुरु? प्रायश्चित्त कसरी हुन्छ?
त्यो प्रायश्चित्त भन्दाखेरि त्यो क्षमा अथवा हामीले जोसँग झुट बोल्यो भने ओहो मेरो मुखबाट यस्तो निस्क्यो, मैले हो त्यो निस्काल्नु पर्ने भनेर त्यो गर्ने, या आफैलाई जो मान्ने, अब अगाडिदेखि मैले बिल्कुल यस्तो बोल्दै बोल्दैन भन्ने, खेद प्रयुक्त गर्ने, परमात्माको नाम लिने, प्रार्थना गर्ने, मेरो मुखबाट वाङ्मय मनसी प्रतिष्ठिता, त्यो हाम्रो प्रार्थनै छ, शान्ति मन्त्रमा प्रार्थना छ। त्यो चाहिँ के छ, मन र त्यो मन कहीँ गयो, वाणीले के भनिदियो, त्यो एकाग्र भएन। सत्यम वदिष्यामि ऋतम वदिष्यामि, अर्थात् त्यो शास्त्रीय बात कहन्छु, अनुभवको कुरो भन्छु भनेर भन्ने, त्यो के छ, असत्य नबोल्ने। हाम्रो त प्रार्थनै यस्तो छ त्यो, अर्थात् त्यस्तो गर्ने। त्यसमा चाहिँ यदि भयो भने के छ भनेदेखि हामीहरूले त्यो प्रायश्चित गर्ने, अर्थात् प्रायश्चित त अनेक प्रकारको हुन्छ। अब अरू सजिलोभन्दा सजिलो के छ भनेदेखि त्यो भगवान्सँग प्रार्थना गर्ने, या त्यो दिन कहीँ चाहिँ यस्तो भयो भनेदेखि त्यो उपवास बस्दा रहेछ, या गङ्गा स्नान गर्ने, अनेक प्रकारको छ नि। त्यहाँ चाहिँ अगाडिदेखि म यस्तो गर्दिनँ, नाना प्रकारले त्यो आउँछ। त्यस कारणले त्यो अब कहिले चाहिँ के छ, यहाँ चाहिँ नजानेर पनि हुन्छ, को गराउँदछ, अनिच्छा प्रारब्ध छ, अनिच्छा प्रारब्धले त्यो गराउँछ भन्ने कुरो आउँदैछ। समय भइसकेछ। अब त्यसको चाहिँ के छ भनेदेखि भोलि विचार गरौँला। अच्छा, ओ।